Happy Ramzan to you all from Qatar. Welcome back guys, another new interesting भ्लगमा। र आज भ्लगसँगै गाइज आज नयाँ दिन, रमजानको पहिलो दिन र पहिलो दिनबाट आज म सुरु गर्दैछु भ्लग फेरि। र अहिले कहाँ छु भन्नुपर्दाखेरि गाइज होइन, you can C यो रहेको छ हाम्रो मार्केट जाने बाटो र पर रहेको छ मस्जिद। र गाइज उतापट्टि मस्जिद, यतापट्टि हाम्रो मार्केट। र अहिले भइसक्यो 10:30। Oh my god, I am too much late. So inside of market हेरौँ। म सबै रमजान करिम। सबै यो रहेको छ मार्केट इनसाइड। हाँ, आज से फिर ब्लग। रमजान करिम। सो गाइस फाइनली म आइसकेको छु मार्केटमा होइन। र यहाँबाट आज अहिले मुसा भाइ, कैसा लग रहा है आज का दिन रमजान 2026 का?
अल्हम्दुलिल्लाह, अल्लाह का शुक्र है, अल्लाह अभी तक हम लोगों को जिंदा रखा। ऐसा बहुत आदमी जो पिछले रमजान में था लेकिन इस रमजान में नहीं है।
हाँ, सही है,
सही है ना?
सही, एकदम सही है।
तो फिर शुक्रिया, अल्लाह का शुक्र है, अल्हम्दुलिल्लाह।
शुक्रिया होना चाहिए। सो गाइस के भन्नु देसी। सो गाइस होइन, अहिले भइसक्यो 10:30 र अहिले खासमा रमजानको बेला के हुन्छ भन्दाखेरि गाइस होइन, सुनसानै हुन्छ मार्केटमा, इनसाइड मार्केट र आउटसाइड मार्केट होइन वेमा पनि सुनसानै हुन्छ, जुन चाहिँ तपाईँले हेर्नु नै भयो। र यहाँ अलिअलि मान्छेहरूको भिडभाड छ, यहाँ मान्छेहरू काम गर्दैछन्, तर बाहिर आउटसाइडमा हेर्ने भने खासै त्यति मान्छे देखिँदैन है। You can C गाडीहरू छ अहिले, त्यो पनि अहिले यति बेला अब ढिलो भइसक्यो जसले गर्दा मान्छेहरू पनि छ, तर नत्र अरू बेला चाहिँ हुँदैन थियो है। खै यो मान्छे के हो? रमजान करिम, ए रमजान करिम तिमी बोल। सो गाइज के भयो भन्नुपर्दाखेरि चाहिँ म आएँ ड्युटीमा नमाज गइयो, काम गरियो, अनिखेर त्यसपछि चाहिँ के के गरियो भन्दाखेरि चाहिँ पहिला यहाँ अफिस ओपन गरौँ। एउटा मेरो सानो काम सामान छुट्यो, जसले गर्दा चाहिँ मैले सामान निकाल्नु पऱ्यो पहिला। अब जहिले पनि गाइज झन् के हुन्छ भन्दाखेरि नि, म निस्किने बेला ठ्याक्कै हतार हतार भएर हुन्छ क्या, त्यही भएर हतार हतारमा लतार पतार भइहाल्छ यो सामान, यति मात्रै सानो सामानको मेरो तनाव भएर। पहिला एउटा भिडियो सुट गर्छु, त्यसपछि म रुमतिर फर्किन्छु। किन भन्दाखेरि चाहिँ आज फर्स्ट रमजान, रोजाको पहिलो दिन। तामतिर। सो गाइज भइसक्यो अहिले बेलुकाको कति भन्नुपर्दाखेरि चाहिँ सायद ठ्याक्कै 3:30 भइसक्यो। र म बिहान कति बेला आएको थिएँ ड्युटी भन्दाखेरि मैले भनि नै हालेँ, 10 बजे आएको थिएँ। र अहिले भ्यू हेर्न सक्नुहुन्छ गाइज होइन। अहिले बिहानको समयमा के हुन्छ भन्दाखेरि गाइज होइन, पुरै बाटो सुनसान हुन्छ। अहिले चाहिँ जुन चहलपहल छ होइन, गाडीहरू हेर्न सक्नुहुन्छ, गाडीहरू छ, तर बिहानको समयमा पुरै सुनसान हुन्छ। र एकजना सप्लायरले मलाई दिइसक्यो गिफ्ट, के गिफ्ट भन्दाखेरि चाहिँ यो रहेको छ चिप्स। वेट I show you, यो चिप्स है, एउटा सप्लायरले दियो मलाई र मैले पोका पारेर आइहालेँ। र यो चाहिँ यसरी बाहिर म खान सक्दिनँ, किन भन्दाखेरि मेरो अब रोजा छ र रोजा अफ्तारी गर्ने बेलामा खान्छु र म जाँदैछु यता रुम। सो अहिले यता पनि सुनसान छ, किन भन्दाखेरि रमजानको बेला गाइज होइन, दिउँसोको समयमा खासै काम हुँदैन, जसले गर्दा चाहिँ सुनसान हुन्छ। तर बाटोमा चाहिँ मान्छे गाडी चाहिँ एकदम धेरै नै छ अहिले। Ramzan Karim to you all from Qadsia Mini Mart Doha. र गाइज होइन, अहिले इफ्तारी गर्ने बेला भइसक्यो, जसले गर्दा चाहिँ पुरै सुनसान छ बाटो होइन, गाडीहरू छ थपक्क उभिएर आएछ, तर मान्छे देखिँदैन, फाट्टफुट्ट देखिन्छ। अफिसमा, अफिस। र सुनसान छ र हामी पनि जाँदैछौँ इफ्तारी गर्नुलाई।
फाइनली आइसक्यो मार्केट पनि, यो हुन्छ मार्केट। आइस लिएर आएछ यति बेला है। आजको आज एक्लो भिडियो बनाएछ। यतापट्टि हाम्रो दाजु आइसक्नु भएको छ, मलाई भेट्न चाहिँ होइन, खोइ के को लागि। दाजु नमस्कार, मेरो भ्लगमा तपाईँलाई पनि ल्याइदिनु। Good evening. ल बोल्दै गर्नु, म भित्र हुन्छु तपाईँसँग।
बस बस।
ये इधर नहीं है, खाली है, इधर खाली है काउंटर, इसमें आदमी है। अरे टाइम हो गया। तुम रोजा नहीं है? रोजा नहीं है तुम? तो बिमला को रख के आना चाहिए ना। सो गाइस फाइनली भाइ के भयो, म त पहिला टाइम देखाइदिउँ है। ठ्याक्कै कति बजिसक्यो भाइ? कति बजिसक्यो?
12:30।
12:30 भइसक्यो गाइस होइन। र अहिले रातिको 12:30 भइसक्यो, दिउँसो होइन फेरि।
रातको 12:30।
र गाइस होइन, के भयो भन्नुपर्दाखेरि चाहिँ हामी अहिले र गाइस यो बाटो हिँडिराख्दाखेरि फेरि भन्न मन लागेको एउटा कुरा, दामी भ्यू। यो चाहिँ मलाई खतरनाक नै मनपर्छ यो भ्यू, जुन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र सधैँ मैले देखाउने भ्यू ठाउँ त्यो मेट्रो बस्ने ठाउँ र यो रहेको मस्जिद। र आउँदैछ भाइ, जसले गर्दा चाहिँ मलाई बोलाइरहेछ मेरो फयानहरूले मलाई बोलाइरहेछ, तर म जाँदिनँ त्यहाँ, किन भन्दाखेरि गाइस होइन बवाल भइहाल्छ त्यहाँ गयो भने, किन भन्दाखेरि चाहिँ त्यतिकै हो। र यहाँबाट भ्यू आउनु अहिले आउँदैछ भाइ। क्या हुआ दोस्त? सो गाइस के भन्नुपर्दाखेरि चाहिँ अहिले हामी निस्किन्छौँ, रुमको लागि जाँदैछौँ, किन भन्दाखेरि चाहिँ धेरै लेट भइसक्यो, रातिको 12:30 भइसक्यो। ओ my God, हाम्रो नेपालमा भएको भए रातिको 12 बजे भनेपछि के ओ my God रातिको 12 बजे हिँड्छ फलानाको छोरा त बिग्रिसक्यो भनेर।
खाना कति बजे खाने?
थाहा छैन त्यो पनि।
3:30 बजे सेरीको टाइम हो। अनि
यो परदेशी लाइफ, परदेशी जिन्दगीमा गाइस यस्तै हुन्छ, तनाव भरिएको छ जिन्दगीमा, तर हामी पनि चिलपारामा रमाइलो गर्छौँ है। जसले गर्दा हामी जाँदैछौँ राम्रोसँग रुममा। अनि त्यहाँदेखि लाइट चाहिँ के कस्तो हुन्छ, किन भन्दाखेरि चाहिँ आजको ब्लग यही नै थियो, छोटो थियो तर एकदम रमाइलो थियो। किन भन्दाखेरि चाहिँ कामको साथसाथै रमाइलो भयो भने चाहिँ बल मजा आउँछ काम गर्नलाई चाहिँ, मेरो थिङ्किङमा चाहिँ।